नेपाल सरकारले कस्तो क्षेत्रमा घुम्ती विद्यालय सञ्चालन गर्न सक्नेछ? ए हिमाली क्षेत्रमा, बी विकट क्षेत्रमा, सी दुर्गम क्षेत्रमा, डी विकट हिमाली क्षेत्रमा। यसको सही जवाफ रहेको छ डी विकट हिमाली क्षेत्रमा। बेजिङ 10 नारी सम्मेलन कहिले भएको थियो? ए सन् 1995, बी सन् 2000, सी सन् 2005, डी सन् 2010। यसको सही जवाफ रहेको छ सी सन् 2005। शिक्षकको बढुवाको नामावली प्रकाशन भएपछि कति दिनसम्म बढुवा सिफारिस पाउने उम्मेद्वारलाई बढुवा नियुक्ति नदिई प्रतीक्षा सूचीमा राख्ने व्यवस्था रहेको छ? ए 15 दिन, बी 21 दिन, सी 30 दिन, डी 35 दिन। यसको सही जवाफ रहेको छ डी 35 दिन। राज्यका नीतिहरूमध्ये पहिलो नीति कुन हो? ए राष्ट्रिय एकता र राष्ट्रिय सुरक्षा सम्बन्धी नीति, बी राजनीतिक तथा शासन व्यवस्था सम्बन्धी नीति, सी सामाजिक र सांस्कृतिक रूपान्तरण सम्बन्धी नीति, डी नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीति। यसको सही जवाफ रहेको छ ए राष्ट्रिय एकता र राष्ट्रिय सुरक्षा सम्बन्धी नीति। राष्ट्रिय शिक्षा पद्धति योजना 2028 अनुसार प्रौढ शिक्षा कुन हो? ए कार्यमूलक प्रौढ शिक्षा, बी साक्षरता फैलाउने, सी सामूहिक शिक्षा, डी क र ख दुवै। यसको सही जवाफ रहेको छ डी क र ख दुवै। शिक्षा ऐन 2028 संशोधन सहित अनुसार आधारभूत शिक्षा कति वर्षको रहेको छ? ए 5 वर्ष, बी 7 वर्ष, सी 8 वर्ष, डी 9 वर्ष। यसको सही जवाफ रहेको छ डी 9 वर्ष। अनिवार्य तथा निशुल्क शिक्षा ऐन 2075 अनुसार निजी विद्यालयहरूले 800 भन्दा बढी विद्यार्थी भएमा कति प्रतिशत विद्यार्थीलाई निशुल्क शिक्षा प्रदान गर्नुपर्दछ? ए 5%, बी 10%, सी 15%, डी 17%। यसको सही जवाफ रहेको छ सी 15%। विद्यालयको नक्साङ्कन, अनुमति, स्वीकृति, समायोजन तथा नियमन गर्ने कार्य कसको हो? ए वडा समिति, बी गाउँ तथा नगरपालिका, सी विद्यालय व्यवस्थापन समिति, डी विद्यालय। यसको सही जवाफ रहेको छ बी गाउँ तथा नगरपालिका। विद्यालयमा अध्ययन नगरेका वा अध्ययन गरी बीचैमा छाडेका बालबालिकाको लागि विद्यालयको पाठ्यक्रमको आधारमा तयार गरिएको पाठ्य सामग्री प्रयोग गरी दिइने शिक्षा कुन हो? ए आधारभूत प्रौढ साक्षरता शिक्षा, बी साक्ष्योत्तर शिक्षा, सी निरन्तर शिक्षा, डी वैकल्पिक शैक्षिक कार्यक्रम। यसको सही जवाफ रहेको छ डी वैकल्पिक शैक्षिक कार्यक्रम। विभिन्न कलमहरूको नाम भन्नु तथा विभिन्न रङहरूको पहिचान गर्न सक्नुलाई कुन सिकाइ अन्तर्गत राख्न सकिन्छ? ए सङ्केतात्मक सिकाइ, बी बहुविभेदीकरण सिकाइ, सी श्रृङ्खलाबद्ध सिकाइ, डी शाब्दिक साहचर्य सिकाइ। यसको सही जवाफ रहेको छ बी बहुविभेदीकरण सिकाइ। शिक्षक सक्षमताको प्रारूप 2072 अनुसार सूचना प्रविधिका साधन मार्फत सिकारुहरूको स्वसिकाइ प्रवर्धन गर्न आपसी सञ्चार र सहकार्यलाई प्रभावकारी बनाउने विषय कुन सक्षमतासँग सम्बन्धित छ? ए सूचना तथा सञ्चार प्रविधि, बी सञ्चार तथा सहकार्य, सी सिकाइ वातावरण तथा कक्षा व्यवस्थापन, डी निरन्तर सिकाइ र पेसागत विकास। यसको सही जवाफ रहेको छ ए सूचना तथा सञ्चार प्रविधि। अध्यापन अनुमति पत्रको ढाँचा कुन अनुसूचीमा व्यवस्था गरिएको छ? ए अनुसूची 1, बी अनुसूची 2, सी अनुसूची 3, डी अनुसूची 4। यसको सही जवाफ रहेको छ बी अनुसूची 2। समुदायको विशेषता तलको मध्ये कुन हो?
ए समुदायमा भाषा, धर्म, संस्कार, मूल्य, मान्यता, आदर्श आदिमा समानता पाइन्छ। बी समुदायका मानिसहरूको जीवनशैली प्राय समान हुन्छ। सी समुदाय लचिलो अवधारणामा आधारित हुन्छ। डी माथिका सबै। यसको सही जवाफ रहेको छ डी माथिका सबै। आफ्नो अन्यको संस्कृति, चालचलन, मूल्य एवं विश्वासबारे समानता एवं भिन्नता बुझ्ने, सम्मान एवं प्रशंसा गर्ने योग्यता कुन साक्षरता अन्तर्गत पर्दछ? ए बहुसांस्कृतिक साक्षरता, बी सामाजिक साक्षरता, सी सूचना साक्षरता, डी आधारभूत साक्षरता। यसको सही जवाफ रहेको छ ए बहुसांस्कृतिक साक्षरता। सबैभन्दा छोटो वा एक पलका लागि स्मरण हुने स्मृतिको प्रकार कुन हो? ए चेतन स्मृति, बी लघु स्मृति, सी दीर्घ स्मृति, डी माथिका सबै। यसको सही जवाफ रहेको छ बी लघु स्मृति। विद्यालय व्यवस्थापन समिति गठन गर्नुको प्रयोजन कुन हो? ए विद्यालयको सञ्चालन र व्यवस्थापन गर्न, बी विद्यालयको सञ्चालन र रेखदेख गर्न, सी विद्यालयको सञ्चालन, रेखदेख र व्यवस्थापन गर्न, डी विद्यालयको व्यवस्थापन, रेखदेख र समन्वय गर्न। यसको सही जवाफ रहेको छ सी विद्यालयको सञ्चालन, रेखदेख र व्यवस्थापन गर्न। क्रियाकलापहरू प्रारम्भ गर्ने, कायम गर्ने र नियमित गर्ने प्रक्रिया नै अभिप्रेरणा हो, यो भनाइ कसको हो? A C B Good, B Tolman, C Coleman, D PT Young. यसको सही जवाफ रहेको छ ए सीबी गुड। मनोविज्ञानले परिस्थिति अनुसार मानिसले देखाउने सबै प्रक्रियाको अध्ययन गर्दछ, यो कसको भनाइ हो? A MC Dougall, B BF Skinner, C JB Watson, D JP Guilford. यसको सही जवाफ रहेको छ बी बीएफ स्किनर। विद्यालयमा गुणस्तरीय शिक्षा प्रदान गर्ने सन्दर्भमा सिकाइ सहजीकरणको मुख्य जिम्मेवारी कसको हुन्छ? ए शिक्षक, बी प्रधानाध्यापक, सी विद्यालय व्यवस्थापन समिति, डी स्थानीय तह। यसको सही जवाफ रहेको छ ए शिक्षक। शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तमा कुकुरलाई घन्टीसँगै खाना दिने कार्य बन्द गरेमा र्याल निकाल्ने मात्रामा कमी हुँदै जान्छ र अन्तमा र्याल निकाल्न छोड्छ। यस अवस्थालाई के भनिन्छ? ए विलोप, बी भुल, सी हस्तक्षेप, डी विस्मरण। यसको सही जवाफ रहेको छ ए विलोप। शिक्षक तालिमको आवश्यकता किन पर्दछ? ए सिकाइ सहजीकरणका आधारभूत सिपमा दक्षता प्राप्त गर्न, बी विद्यार्थीलाई सिकाइको लक्ष्य प्राप्त गर्नमा सहयोग गर्न, सी शिक्षण सामग्रीलाई सही रूपले प्रयोग गरी सिकाइ उपलब्धि बढाउन, डी माथिका सबै। यसको सही जवाफ रहेको छ डी माथिका सबै। तलका मध्ये कुन नेतृत्वमा जिम्मेवारी निर्धारण गर्दा आफ्ना समर्थकहरूसँग छलफल गरिन्छ? ए निरङ्कुश नेतृत्व, बी प्रजातान्त्रिक नेतृत्व, सी स्वतन्त्र नेतृत्व, डी ए र सी दुवै। यसको सही जवाफ रहेको छ बी प्रजातान्त्रिक नेतृत्व। पाठ्यक्रम तथा पाठ्य सामग्री विकास निर्देशिका 2073 अनुसार पाठ्यक्रम विकासका चरणहरू के के हुन्? ए आवश्यकताको पहिचान, नीतिगत निर्णय, बी पाठ्यक्रम विकास, पाठ्यक्रमको स्वीकृति र कार्यान्वयन, सी पाठ्यक्रम मूल्याङ्कन र सुधार, डी माथिका सबै। यसको सही जवाफ रहेको छ डी माथिका सबै। शैक्षिक उद्देश्यका नयाँ वर्गीकरणलाई कुन नामले पनि चिनिन्छ? ए दुई आयामिक, नयाँ वर्गीकरण, त्रिआयामिक, कुनै पनि होइन। यसको सही जवाफ रहेको छ दुई आयामिक। एकै पाठ्यक्रममा आधारित भई लेखन तथा प्रकाशन गरिएका विभिन्न पाठ्यपुस्तकहरूलाई के भनिन्छ? बहुपाठ्यक्रम, बहुपाठ्यपुस्तक, पाठ्यपुस्तक, बहुसिकाई प्रक्रिया। यसको सही जवाफ रहेको छ बी बहुपाठ्यपुस्तक। बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067 अनुसार न्यूनतम रूपमा विद्यालयको पर्खाल वा घेराबारा कति हुनु पर्दछ? ए 6 feet, B 7 feet, C 8 feet, D 9 feet. यसको सही जवाफ रहेको छ ए 6 फिट। स्थानीय पाठ्यक्रम निर्माण तथा कार्यान्वयनको औचित्य पुष्टि गर्ने कथन कुन हो? ए स्थानीय ज्ञान, सिप र प्रविधिलाई विश्वव्यापीकरण गर्नु। बी स्थानीय स्रोत र साधनको अधिकतम परिचालनबाट कम खर्चमा शिक्षा दिनु। सी स्थानीय विषयवस्तु समावेश गर्नुपर्ने आवश्यकतालाई सम्बोधन गर्नु। डी माथिका सबै। यसको सही जवाफ रहेको छ डी माथिका सबै। कुनै पनि कार्यालयबाट प्रेषण गरिएका अभिलेख, सूचना, चिठीपत्र तथा निवेदनहरू औपचारिक रूपमा राख्दा के को प्रयोग गरिन्छ? ए दर्ता किताब, बी चलानी किताब, सी अभिलेख किताब, डी फाइलिङ किताब। यसको सही जवाफ रहेको छ बी चलानी किताब। बहुकक्षा शिक्षणको बेफाइदा कुन हो? ए कक्षामा अनुशासन कायम गर्न कठिन हुने, बी विद्यार्थीहरूको वैयक्तिक भिन्नता पहिचान गरी शिक्षण गर्न कठिन हुने, सी विद्यार्थी केन्द्रित विधिको प्रयोग गर्न नसकिने, डी माथिका सबै। यसको सही जवाफ रहेको छ डी माथिका सबै। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार प्रारम्भिक बाल विकास र शिक्षा अन्तर्गत विषयगत सिप सिकाइका लागि वार्षिक समय कति हो? ए 192 घण्टा, बी 256 घण्टा, सी 384 घण्टा, डी 576 घण्टा। यसको सही जवाफ रहेको छ ए 192 घण्टा। कार्यालय व्यवस्थापन अन्तर्गत एउटा कार्यालयले अर्को छुट्टै कार्यालयलाई सूचना सम्प्रेषण गर्ने कार्यलाई कुन सञ्चार अन्तर्गत राख्न सकिन्छ? ए लम्बीय सञ्चार, बी छड्के सञ्चार, सी समतलीय सञ्चार, डी मिश्रित सञ्चार। यसको सही जवाफ रहेको छ बी छड्के सञ्चार। नागरिक बडापत्रमा कुन विषय समावेश गरिएको हुन्छ? ए कार्यसम्पन्न प्रक्रिया, बी लाग्ने समय र दस्तुर, सी सम्पर्क शाखा र आवश्यक कागजात, डी माथिका सबै। यसको सही जवाफ रहेको छ डी माथिका सबै। परीक्षणको साधनमा विषयगत वैधता कसले सुनिश्चित गर्दछ? ए शिक्षक, बी विद्यालय, सी शिक्षा अधिकृत, डी विषय विशेषज्ञ। यसको सही जवाफ रहेको छ डी विषय विशेषज्ञ। मूल्याङ्कनका क्षेत्रमा लेटर ग्रेडिङ प्रणालीको सर्वप्रथम प्रयोग कसले गरेका थिए? A Mark M Drum, B Mark M Siegel, C William Ferris, D Albert Sachse. यसको सही जवाफ रहेको छ A Mark M Drum. Letter grading निर्देशिका 2078 को पहिलो संशोधन कहिले भयो? ए विक्रम सम्वत 2078 पुस 7 गते, बी विक्रम सम्वत 2078 पुस 18 गते, सी विक्रम सम्वत 2078 पुस 19 गते, डी विक्रम सम्वत 2078 फागुन 18 गते। यसको सही जवाफ रहेको छ डी विक्रम सम्वत 2078 फागुन 18 गते। कार्यमूलक अनुसन्धानको विशेषता कुन हो? ए विशिष्ट तथा व्यवहारिक समस्याको समाधान गरिने, बी क्षेत्र सीमित र विशिष्ट प्रकृतिको हुने, सी अनुसन्धान स्थानीय कार्यक्षेत्रमा केन्द्रित हुने, डी माथिका सबै। यसको सही जवाफ रहेको छ डी माथिका सबै। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार माध्यमिक शिक्षाका कति प्रकार छन्? ए 2 प्रकार, बी 3 प्रकार, सी 4 प्रकार, डी 5 प्रकार। यसको सही जवाफ रहेको छ बी 3 प्रकार। कार्यमूलक अनुसन्धानको प्रमुख अङ्ग कुन हो? ए समस्याको पहिचान, बी उद्देश्य निर्माण, सी तथ्याङ्क सङ्कलन, डी निष्कर्ष र प्रतिवेदन।
यसको सही जवाफ रहेको छ ए समस्याको पहिचान। शिक्षणीय विषयवस्तु वा समस्यामा विद्यार्थीहरूलाई खोज अनुसन्धान गर्न लगाई कारण पत्ता लगाउने र समाधानका उपायहरू खोजी गरी सिकिने विधिलाई कुन विधि भनिन्छ? ए खोज विधि, बी छलफल विधि, सी समस्या समाधान विधि, डी प्रश्नोत्तर विधि। यसको सही जवाफ रहेको छ सी समस्या समाधान विधि। कम्प्युटरमा इनपुट भएको डाटा पढ्ने, प्रोसेसिङ गर्ने, स्टोरेज गर्ने सफ्टवेयरलाई के भनिन्छ? A application software, B system software, C hardware र सफ्टवेयर, डी ए र बी दुवै। यसको सही जवाफ रहेको छ बी सिस्टम सफ्टवेयर। विद्यालय शिक्षामा सूचना तथा सञ्चार प्रविधिको प्रयोग सम्बन्धी निर्देशिका 2069 अनुसार शिक्षामा सूचना तथा सञ्चार प्रविधि प्रयोग व्यवस्थापन समितिको बैठक कति समयमा बस्ने व्यवस्था छ? ए कम्तीमा 2 महिनाको एक पटक, बी कम्तीमा 3 महिनाको 2 पटक, सी कम्तीमा 3 महिनाको एक पटक, डी कम्तीमा 4 महिनाको एक पटक। यसको सही जवाफ रहेको छ ए कम्तीमा 2 महिनाको एक पटक। विद्यार्थीको सिकाइ उपलब्धि स्तर परीक्षण तथा शैक्षिक निकायको कार्य सम्पादन परीक्षणका लागि अलग्गै निकायको परिकल्पना केले गरेको हो? ए राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063, बी विद्यालय क्षेत्र सुधार योजना, सी विद्यालय क्षेत्र विकास योजना, डी 13औं आवधिक योजना। यसको सही जवाफ रहेको छ बी विद्यालय क्षेत्र सुधार योजना। विद्यार्थीहरूले प्रश्नले मागे अनुसार भन्दा पनि आफूले जाने अनुसार लेख्ने सम्भावना कस्ता प्रश्नमा हुने गर्दछ? ए छोटो उत्तर दिने प्रश्न, बी ठिक बेठिक छुट्याउने प्रश्न, सी खाली ठाउँ भर्ने प्रश्न, डी विषयगत प्रश्न। यसको सही जवाफ रहेको छ डी विषयगत प्रश्न। एक शैक्षिक सत्रभित्र विद्यार्थीहरूले प्राप्त गरेका ज्ञान, सिप तथा धारणाका आधारमा उत्तीर्ण वा अनुत्तीर्ण छुट्याउनु वा श्रेणी निर्धारण गर्नु कस्तो मूल्याङ्कन हो? ए स्थान निर्धारण मूल्याङ्कन, बी निदानात्मक मूल्याङ्कन, सी निर्माणात्मक मूल्याङ्कन, डी निर्णयात्मक मूल्याङ्कन। यसको सही जवाफ रहेको छ डी निर्णयात्मक मूल्याङ्कन। विद्यालय शिक्षामा अक्षराङ्कन पद्धति कार्यान्वयन कार्यविधि 2072 अनुसार कतिवटा ग्रेड निर्धारण गरिएको छ? ए 8वटा, बी 9वटा, सी 6वटा, डी 5वटा। यसको सही जवाफ रहेको छ बी 9वटा। कार्यमूलक अनुसन्धानलाई सिकाइ सहजीकरणमा केमा प्रयोग गर्न सकिन्छ? ए शिक्षणीय कला र सिपमा सुधार गर्न, बी शिक्षक नवप्रवर्तनको उपयोग गर्न, सी विद्यार्थीको सिकाइ उपलब्धि वृद्धि गर्न, डी माथिका सबै। यसको सही जवाफ रहेको छ डी माथिका सबै। पल्पको पेपर भए जस्तै हेम्पको के हुन्छ? A rope, B cotton, C yarn, D basket. यसको सही जवाफ रहेको छ ए रोप। 15औं आवधिक योजना अनुसार सूचना तथा सञ्चार क्षेत्रको उद्देश्य कुन होइन? ए सबै नागरिकमा सञ्चार तथा सूचना प्रविधिको पहुँच तथा उपयोग विस्तार गर्नु, बी सूचना प्रविधिमा सबै नागरिकको पहुँच पुर्याई नागरिकको जीवनस्तरमा गुणात्मक परिवर्तन ल्याउनु, सी सञ्चार सुविधा र प्रविधिको सेवालाई सर्वसुलभ, भरपर्दो र गुणस्तरीय बनाउनु, डी सञ्चार र सूचना प्रविधिमा आधारित उद्योगको विकास गरी रोजगारी वृद्धि गर्नु। यसको सही जवाफ रहेको छ बी सूचना प्रविधिमा सबै नागरिकको पहुँच पुर्याई नागरिकको जीवनस्तरमा गुणात्मक परिवर्तन ल्याउनु। क्वेसन मार्क भएको स्थानमा कुन अङ्क सही हुन्छ? ए 430, बी 420, सी 410, डी 400। यसको सही जवाफ रहेको छ ए 430।
यालदेखि के 40 मिटर दक्षिण पश्चिम दिशामा छ। यदि यालदेखि याम 40 मिटर दक्षिण पूर्व दिशामा छ भने यामदेखि के कुन दिशामा छ? ए दक्षिण पश्चिम, बी पश्चिम, सी पूर्व, डी उत्तर पूर्व। यसको सही जवाफ रहेको छ बी पश्चिम।